सत्यनारायण। शिव मन्दिर। अनि राधा कृष्ण मन्दिर। अब म जानु। सुरुमा लाटे माई।
कोसीलाई दाजु एउटा।
माई भनेको उतातिर माईको पनि गर्नुपर्छ। माई।
एउटा कंकाली।
कंकालीको पनि गर्नु पर्यो।
अब यता धुनीको के अरे?
रामधुनी।
रामको। मेरो साइडमा जानु पर्यो। अब पूर्वतिर।
पूर्व त उसको भइसक्यो त। माईको त भइसक्यो।
के पनि जब्दै छैन। भइसक्यो, भयो। मेन आइसक्यो नि त।
भीमसेनको दिउँ है पाँचजना होइन त?
धरानको के अरे?
बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी, बराक्षेत्र।
भयो, सबै सम्झेर एउटा दिनु नि भयो त अब।
अब भीमसेनलाई पाँचजना दिउँ।
यो छुट्टै राख्नु दाजु, अब
भीमसेनलाई पाँचजना। अनि
यो छुट्टै राख्नु। अब त्यो भीमसेनको पाँचजना छुट्टै थाप्नु न अर्कोमा।
सक्नु
यहाँ
हो त्यहाँ।
यो तपाईँको देउता राख्ने है उहाँ पूजा गर्ने ठाउँमा।
सब।
अब घरको 10जना दिनु।
पाँचजना बेग्लै राख्नु।
घरको अब पैसा थाप्नु पर्यो, यहाँ पैसा हाल्नुपर्छ। अब त्यति त हुँदै अब देउताको मात्रै पैसा लाग्दैन, यहाँ त पैसा चाहिन्छ, 1000 चाहिन्छ।
चाहिन्थ्यो यहाँ पहिले नै।
पर्दैन, अब चाहिँ देउताको चाहिँदैन।
10जना मात्रै चाहिन्छ।
अब भेना अब त्यहाँ त हजार पर्छ, हजार त हाल त।
होइन, पहिले कनेक्टले लिनु पायो। मुना छ। अनि अर्को को?
मुना मात्रै छ।
हाम्रो डल्ली छ नि त अनि सानो।
ए छ, निदाएपछि त।
ए अँ त डल्ली
त्यसको नाम लिँदा भइहाल्छ नि।
निदाएको भए हुँदैन नि त होला।
हुन्छ।
आमा चाहिँ लिँदा हुन्थ्यो त, कता गयो आमा?
कनेक्ट चाहिन्छ।
र त मुनालाई पहिला खोजेर
यहाँ आयो, यहाँ आयो।
यहाँ।
आज त त्यो टेका लागेको पैसा त सक्ने भयो त यहाँ। थालमा राख्नु पर्यो, थालमा।
थालमा राखेर नि सुपारी लिनु पर्यो। ल।
ल।
ढोक्नु, तपाईँले पनि ढोक्नु पर्यो नि त्यो सुपारी लिँदाखेरि।
दुई हातले।
भाउजूलाई ढोग्नु पर्यो।
नमस्कार गर्नु न। भयो, अब फेरि खोइ कता
भयो।
अब तिम्रै त सुपारी लैजाऊ।
लैजा, तेरो भएछ।
अब घरको, अब घरमा
50 रुपियाँको यो सुपारी घर किन्न
होइन, घरको त घरको त एक मुठी घरले थाम्ने, अनि तपाईँले एक मुठी, तपाईँले एक मुठी।
घरै लैजानु।
त्यो दाजु भाउजूले बक्सिस।
बिनाले पैसा लाउनु।
पैसा लाउनु पर्यो त्यहाँ भइराजु।
याद राख।
1000 रुपियाँ, 1000 रुपियाँ।
त्यो चाहिँ कसलाई दिनुपर्ने?
1000 रुपियाँ राख्नु पर्यो। अनि के हो?
जिस्किया क्या राख्नु न 150 कति।
त्यही त, आफ्नो इच्छा।
बुवाले 1000 रुपियाँ हाल्नु पर्यो।
पर्दैन।
ल ल ल, हाल्नु हाल्नु, इच्छाले हाल्नु न, इच्छाले हाल्नु न, इच्छाले हाल्नु।
लाउनु न 50। तपाईँ इच्छाले लाउनु न।
लु हुन्छ हुन्छ, 10 रुपियाँ राखे पनि हुन्छ।
जसले लाएन।
अब पर्ने पर्छ त।
घरकै पैसा हो क्या त? मेरो त।
झन्डै झन्डै झन्डै।
ल, अब तपाईँले पनि राख्ने त्यहाँ।
तँलाई कि त?
होइन, पहिले
होइन, ऊ के सुन्नु भएन, तपाईँहरू त भतिजी नि भन्नुभएको होइन, उसको नाम पनि राखिदिनु।
त्यो राख्ने हो नि त।
भतिजो सक्दैन।
भतिजी छ नि तल।
भतिजी कि भतिजो
त्यो त्यहाँ राख्ने होइन हौ।
होइन, नआउँदा पनि यहाँ घर त छ नि त, घर धरी ठड्याएर बस्छ।
त्यो
पागो लिन्छौँ।
हाम्रो दाजुभाइ होइन कि हाम्रो बुढाको ठुली आमाको कि सानीमाको छोरी हो।
त्यो गर्नु पर्दैन।
सानीमाको
दाजुभाइ चाहिँ
दाजुभाइ छैन कोही पनि क्या, सिर्फ मामाले मात्रै छन्।
होइन।
त्यसो भए अब कान्छा
उता दिनु।
तपाईँले हात्ती घतरा करा।
म उता दिइसकेको।
हात्ती त कसैले हात्ती त हिँडेर गइसक्यो।
लमी भएको कारण खानुपर्छ तपाईँ। यता यता यता।
अब तपाईँको काम सक्यो, उठ्नु न।
राख्नु कोही भन्दा।
त्यो लगाएर चढाइहाल्नु भीमसेनमा।
सुपारी खोइ?
भीमसेनमा
उताबाट आएको सुपारी खोइ?
अब त बाँकी
दुइटै राख्नुपर्ने हो।
बोलेको सुपारी
दुइटै राख्नुपर्ने हो।
सुपारी चाहिन्छ। त्यो खोजेर निकाल्नु तपाईँले अब।
अघि ऊ
के?
अझै
नातिनीले लगाएको छ, नातिनीले माथि लगाएको छ।
बेहुलाको बाबाले राखेको लग्ने हो तपाईँ निकाल्नु।
म लिएर आउँछु माथि गएर।
होइन छ, नातिनीले राखेको
मैले माथि कता राखेँ है।
अघि यहीँबाट लगाएको।
यहाँ अहिले निकाल्नुपर्छ। यो मात्रै अनि अर्को ढोग्नु पऱ्यो नि त।
त्यो चुक्लाएर दिनु न त्यहाँ। अब त्यहाँ ढोग्न म
ल, सबैजना उठ्ने।
सबैजना। लु अब ए पकिरहेको ए यतै फिर्ता गर्नुपर्छ। अब उठ उठ दुईजना मुनि हात
पहिले लमीबाट हुन्छ, लमीको सिरानमा।
लमीले यहाँ दिइसक्यो छोरालाई।
मैले दिइसकेँ। मैले यहाँ दिनु।
यहाँ ल।
ल अब के भनेर ल्याएको, के गर्न पठाएको छ उहाँ?
ढोग्नु भनेर पठाएको हो।
लमी भानु आनन्द छ।
को भएको लमी चाहिँ? को भएको लमी चाहिँ?
बेहुलीका आमाले
लमी त कोही न कोही।
लमीलाई जिम्मा दिएर पठाएको।
हो र?
जिम्मा दिएर पठाएको।
आजदेखि जिम्मा दिए
ल्याएर बेहुलाको आमालाई जिम्मा नदिए बुहारी केही कसै केही भएमा तपाईँले जुडो पार्नु पर्थ्यो। केही भएन। आजदेखिको अब बेहुलाको आमाले सबै
जिम्मा सम्हाल्ने जिम्मेवारी
सम्हाल्ने जिम्मेवारी तपाईँको दिनुपर्ने।
जिम्मेवारी
ल भइसक्यो।
भन्नु पर्यो त ल।
अहिले पर्दैन, ढोग्नु पर्दैन अहिले। अहिले टिका लगाउन पर्छ।
नानी बुवासँग
टिका लगाउन अहिले भन्नुपर्ने हो।
हाल्नु ल।
एकदम
सासु ढोग्ने नै त्यो हो नि त।
त्यतिखेर किन हरेक कुरामा याद गर्नुपर्ने हुन्छ।
अनि अब बेहुली ल्याएर त नि
बेहुली ल्याएर त्यत्तिकै
अनि
हो त अनि हरायो परायो भने लमीको जिम्मा हुन्छ।
भोलि को त्यहाँ बेहुलालाई खुवाउने 5 दिन मात्रै लाग्छ, 5 दिन 10 दिन त बार्नुपर्छ लम्बीले।
धेरै मान्छे भयो, धेरै हुन्छ पैसा पनि।
अब सबैले टिका लाउँदै होइन।
टिका लगाइसकेर
त्यही त, अब यता बस्नु त्यही हो र, यही बस्नु यता
सजिलो हुन्छ।
राख्नु यो भान्जीको
पहिले भिनाजु लगाइदिने, त्यहाँबाट दादाले, त्यस पछाडि भान्जाले, त्यहाँबाट
अब सुपारी राख्न एउटा बनाउँदै
आफ्नो घरको सकेर मात्रै नि हामी।
सञ्जयको स्टार भयो नि त। भिनाजु भिनाजुलाई पनि बोलाउनु पऱ्यो फेरि। अस्ति त बनाएको छैन।
यसलाई 10 रुपियाँ दिँदैन, यो जति बेला पनि गाल मात्रै पार्नु खोज्छ। पैसा त देख्नै हुँदैन।
सेनामा गाल पर्थ्यो त कहाँ यहीँ।
हाम्रो मात्रै त्यस्तो होला भनेको त सबैको त्यस्तो हुँदो रहेछ।
देखेपछि चाहिँ नभई
हाम्रोलाई 10 रुपियाँ
लु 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 पा।
रामुले
देखेपछि
यहाँ लु, लु, छिटो यहाँ बस्नु क्या।
पछि त उठ्नु भएको छैन।
हामी नि
आज त बुहारी छोरा बुहारी हो।
टिका लगाइदिनु।
छोरा त दसैँमा टिका लगाएर त जस्तो होइन, पैसा दिनुपर्छ आज त। आज त
ल ल ल।
अब छोरा बुहारीले
सालो पैसा दिनुपर्छ।
के गलो के अरे के यो पनि खेल्दा
खेल्दा खेल्दा गयो कति ठुलो काम गरेर।
पैसा लिएर जानु भएको छ त फिर्ता गर्नु दिदीलाई दिनुपर्छ। त्यतिकै छ, त्यतिकै छ।
भएन।
ड्यामै भुइँमा चाहिँ
पहिला
म लिन्छु। तपाईँले लगाइदिनु।
एकैचोटि लगाइदिनु।
तपाईँले लगाइदिनु।
क्या?
टिका लगाइदिनु।
ल यहाँ छ सुपारी।
अलिक यतापट्टि राखिदिनु न, त्यहाँ झर्छ।
दाजु मजाले आउँदैछ नि।
भयो त हौ।
खै आउँदैछ, यतातिर छ, हात चाहिँ यसो छ।
त्यसो गरेर त्यहाँ हेरिनु भयो नि त।
आउँदैछ आउँदैछ।
हामी चाहिँ होचोपुरको परेछौँ भाइ।
उमेश माथि छ।
बोलाउनु यहाँ टिका लगाइदिनु पर्छ।
जाऊ जाऊ लक्ष्मी।
ढोग्नु पर्यो नि अब।
ढोग्नु पर्यो खुट्टामा।
मम्मीलाई
बुवाले हातमा,
बुवाले हातमा,
मैले गरेको थिएँ, उसले ठोकिसक्यो।
मम्मीलाई खुट्टामा।
अब मम्मीले चाहिँ अब
भएकै छैन। पैसा त नढोग्नु क्या।
बुवाले पनि आज 500 रुपियाँ दिनुभयो। हातै दियो हेरिसकेको थियो।
अनि यता साला चाहिँ नहालिदिनु भएको?
उता पनि हाल्नु उता सालालाई उता।
देख्नु भइरहेछ।
उता।
अनि अब
साथी।
अनि लगाइदिनु पर्छ त अनिखेर। हो त्यहीँ बस्नु पनि भइहाल्छ। त्यहीँ हो, त्यहीँ छेउमा बस्नु।
दाजु अलिकति दाजु
भाइलाई पत्ता छ नि त, यहाँ नानीलाई अप्ठ्यारो हुन्छ।
अब टिका लाउनेहरू त तल झर्दा
हुन्छ अब।
होइन,
अब तपाईँहरूले लगाइसकेपछि
कोही त ठुलो मान्छे लाउनु, माइजूहरू लाउनु, अनि पो हामी त लाग्छौँ।
अब उहाँ अब हाम्रो अब जेठो दाजु हुनुहुन्छ नि उहाँ। फेरि चाख्ने भन्नु मात्रै भन्नुहुन्छ।
आज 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 मामा मजा आयो गाडीमा। मामा हजार
पुरै रड्किनु भएको थियो त्यतिखेर त, पुरै भएको थियो क्या, चाख्ने मात्रै।
ए चाख्दा चाख्दै
बाटोमा आउँदा र
ज्वाइँ चाहिँ कुर्सीमै घोर्नु हुँदै थियो फेरि।
उता
लु अब छोरा बुहारी
खोइ त।
भाइलाई पनि टिका लगाइदिनुपर्छ र हामीले।
पर्छ त अनि।
छोराले पो लगाइदिनु मिल्छ।
छोराले मिल्छ।
लमी भएपछि पर्छ।
ल, माथि लगाइदिएछु नि टिका।
हुन्छ हुन्छ।
मक्क परिरहेको छ हेर, गमक्क परिरहेको छ। 50-50 हुनुपर्छ नि फेरि।
हेरिदिनु पर्दैन भाइलाई त।
सेयरमा होइन?
अनि त सेयरमा अनि।
होइन, तपाईँको पनि पालो आउँछ त।
होइन, आउँदैन।
अनि आज त भाइले लाउनु मिल्छ अरे त।
50-50 भनेको त।
अब हामी हकदारी छोराहरू त सधैँ छौँ।
टुल थियो ल्याएको भए नि त हुन्छ नि, यो अचार थाल राख्नलाई सजिलो हुन्छ नि।
लु अब भाइको पालो।
होइन,
उमेश भन्छ खै।
उता लाउँदा नि भयो।
कस्तो फनी तरिकाको भएछ है।
उमेश
भान्जी पनि आउनु टिका लाउनुलाई।
ए उमेश
छेका पनि हुन्छ नि।
त्यो टिका मलाई लगाएर
त मामालाई पनि के अरे दसैँमा पैसा लगाइराख्नु परेन।
भाइ बहिनीलाई दिनु पऱ्यो नि त आज।
मामा के छ?
यता अझ पनि पो छ त, के गर्नु? आज नातीहरूले पैसा दिँदैन।
तपाईँले लगाइदिनु अनि पैसा लगाएर दिनु।
त्यही गर्न आँटेको।
छिटो
आज पहिलोचोटि
गमक्क मारेर त्यही त आज सधैँ मामाले पैसा दिन्थे, आज त भान्जा भान्जीले पैसा दिने भयो भनेर मक्क परेको।
सधैँ मामाले लगाइदिनुहुन्थ्यो।
अगाडि नै राखिदिनु।
अब चाहिँ भयो क्या।
फुल छैन फुल।
पर्छ त।
त्यहाँ फुल ल्याउँदा नि हुन्छ, यता ल्याउँदा हुन्छ फुल।
फुल पनि टिप्नु।
ल ल ल बाजु, दसैँ यसको कतिवटा हुनुपर्छ?
ठुलो पैसा भयो कि क्या हो? खै त तिमी
दसैँको लागि
टिका लगाइदिनु पर्दैन?
ए अनि पैसा दिनु पर्यो।
माथि जाऊ उसमा कोटमा थियो।
यहीँ साट्दा भइहाल्छ त हौ, भाइसँग साट्नु।
कान्छी माइजू खोइ।
5% ट्याक्स लाग्छ नि फेरि यहाँ साटेको त।
एउटा ल्याउनु छ नि,
दुईटा 50।
ए यहाँ छ, यहाँ ए
मलाई
यसलाई त पैसा देखिन्छ।
बाजु म थोरै जान्छु है।
अब दुईजना रह्यो घरको टिका लगाउनु।
उमेशलाई पढाउनु पर्छ।
उमेश भन्छकै पालो हो नि त।
ऋण लाउनु भयो, ऋण ऋण।
मलाई पनि
पैसा कति पकाएर
म भनिदिन्छु नि।
आशिक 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 दिनु परेन।
मामाको पद बढ्दै जाओस्।
एउटा हात त निकालेर
दुईटा हातले गर्नु, एउटा हातले गोजीमा हाल्ने,
पहिला पक्रेर आएको होला नि।
एउटा हातले अर्को हातले कसले साट्यो?
यता पनि लगाइदिनु।
दक्षिणा पक्रेर आएको होला।
दाजुको शिर पनि उठाउनु पर्दो होइन।
उठाउनु पर्यो नि त।
दाजुको शिर उठाउनु पर्छ नि भाइले।
मामालाई मामालाई लाग्यो, मामालाई
मामालाई पहिले
लगाइसकेर दिएन है माइला।
अब उता अब दाजु अब त्यता दसैँको फाइन लाग्छ नि।
बल अहिले चाहिँ लमी जस्तो भयो है।
गमक्क परेर बसिरहेको भनेको त।
अनि अरूलाई खै लगाइदिएको त?
ल अब तपाईँको पालो।
ल ल ल
तपाईँलाई लगाइदिनु पर्यो।
अनि साइडमा भन्नु खोजेको मामाले।
साइडमा त हालेको त आउँदैन लाग्छ कर।
तपाईँ लगाइदिनु भएको थिएन क्या?
लगाइदिनु भएको थिएन।
दुईजना गरेको छ।
यता उता
भुल परेको थियो भिनाजुको।
यता सालो पनि छ, यता गमक्क परे बसिरहेको छ। म त देखाइ देखाइमा भन्नु।
शेरमा छ होइन।
तौलिया थियो नि।
फेरि आज त भेनाजु अब त पैँचो लाग्यो, दसैँमा जाँदाखेरि पैँचो लाग्यो।
तौलिया सबै लाग्छ।
होइन हौ, अलिकति।
तौलिया थियो भने
के ल्याइदिएको हुन्छ नि।
ल जान्छु दाजु।
जलहरू छ भनेर।
तपाईँको पालो, त्यस पछाडि अनि मेरो पैसा पैसा धेरै दिनु हुँदैन।
पैसा 10-10 रुपियाँ।
अब 10-10 रुपियाँ दिने हो कि?
पल्किन्छ होइन? खै दुइटा बजेको।
पल्के पनि यो बार बार हुने होइन क्या अरे।
जब दिनुपर्छ एउटा 60 वटी। बाबा
नभए 60 त पर्छ त, के हो त 60 त के हो?
एउटा 50 चाहिँ भेट्यो पक्न। एउटा 50 मात्रै भेट्यो।
बानीसँग होला नि।
मान्छेसँग छ।
मसँग छ होला।
यहाँ चाहिँ छ।
लमीसँग हुन्छ।
लमीसँग चाहिँ
ल फिर्ता गर, यो राख्नु।
यसै अब 60 पैसा 60 भइसकेको हेर त।
भोलि उसले व्यवस्था गर्छ नि त हामीलाई।
जाँदाखेरि बाटोमा
आउँदैछ।
लास्टै कमेडी भएको छ यो भिडियो।
दाहिनेपट्टि लागेको त बेहुलाको दाहिनेपट्टि।
मामालाई अब त्यता पनि लाउनु।
भान्जीलाई यता।
आउँदैन त्यो लगाइदिने फेरि।
हाम्रो त त्यसलाई आउँछ।
लाउँछ।
चुस्सा लगाएर हिँड्थ्यो हाम्रो।
रमेश लागेको कोही पनि देखेन क्या
दिएको थिइनँ।
हिजै लाएर गएको त है, हिजै त लाएर गएको नि।
जाँदा उठेको थियो।
थियो नि।
भाइ धनी हुने भयो।
भाइ त त्यही त, त्यो अहिले चाख्नु पनि किन्छ नि त फेरि।
नकिनेर सुख पाएन,
नकिनेर सुखै पाउँदैन नि त। यतिको लागि दुःख गरेकै
हो त। अब मेरो पालो
अब तिम्रो मेरो काम सक्यो।
छोड्नु जानु अब।
ओहो, म त बहिनीलाई पनि लगाइदिनु पर्थ्यो।
होइन, त्यो दसैँमा मात्रै।
होइन, अहिले पनि लगाइदिनु पर्छ।
अनि दसैँमा
लगाइदिएपछि त बहिनी ज्वाइँलाई पनि लगाइदिनु पर्छ।
दुईजना लगाइदिन्छु त।
अनि भान्जा भान्जी पनि छन् थुप्रै।
भान्जा पनि लगाइदिने, बहिनी ज्वाइँ दुईटा भान्जी बुहारीलाई लगाइदिएको। न्यानी
न्यामले त बेहुलाको आमालाई पनि
लगाइदिने हो त। ओहो, मैले के ल्याएको थिएँ, मैले बिर्सिगएको दिनँ। ए,
दाजु सम्झी सम्झी ल्याएर दिनु।
चिसो लागेर अस्ति
म घरमै छैन, कहाँ हुन्छ?
तातो पानी हिजो अस्तिसम्म
खोइ भिनाजु
ए, निनी खाल पनि छ नि त।
निनी खाल चाहिँ
यता आउनु।
खै यता आउनु, यता।
निनी खाल।
मेरो पनि पानी आयो।
पैसा त आउँदैन त।
अब निनी खालको पालो अरे कता हुनुहुन्छ?
खै बहिनी।
मम्मी।
फेरि कता हो? यता यता फर्क्यौ न, कता उता फर्क्या फेरि?
यो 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 टिका लगाइ चाहिँ भएन कि?
एक ठाउँ बसा।
त्यही त नि। इमर्जेन्सी पऱ्यो नि त।
अब लबै पनि उठेर बेला बेला टिका लाउनु पर्यो नि त।
अहिले
खै टिका।
ए सकिन्छ त।
कस्तो सकिन्छ? अब पालो त तपाईँको आएको छ।
ए हो।
उता अझै टिका लगाएर पैसा निकै कमाएर भन्छ।
तेरो जति सबै जाने हो त।
यो खुट्टा ढोग्ने चलन चाहिँ हटाउनु क्या?
के को हटाउँछ हौ?
कहाँ हटाउँछ?
म्यामले भेटेको। खै यसको साथ।
मुना खाएर जानु ल।
आशीर्वाद दिनु।
ए मामा, के हो यो?
खुट्टा ढोग्ने चलन हटाउनु भनेको।
कहाँ हटाउँछ?
घाटा हुन्छ।
लु आएर।
साटेको त।
लु निनीहरू सर्नु न अगाडि, अनि हाम्रो पालो आउँछ। दिदीहरू
तपाईँहरूले गर्ने नि त पहिले।
होइन नि, हामी अब पछिको हो नि त, हामी भनेको।
दिदी पछाडि दिदी, दिदी पछाडि सानो।
अब निनीहरूको पालो।
नचला न भनेको त।
हेर्नु नि पाएन यहाँ, अब यिनै गयो।
अझै त थोरै मुस्नु भएछ।
अझ बनाउनु न बुवा।
अब चाहिँ बा यता देख्दैन भनेर माथि निक्ली। अनि चाहिँ यहाँ एका कुना बसेको थियो क्या, बात नदेख्ने भनेर।
पुग्यो नि त।
हुन्छ कि हुँदैन?
के हो? चामल ल्याउँदैछ यहाँ।
भइसक्यो।
होइन, पर्दैन।
ए, भोलि पछि भोलि त अप्ठ्यारो छ।
हातमा, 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 खुट्टामा होइन, खुट्टामा
हातैमा।
आउँछु नि फेरि फेरि।
हातमा, खुट्टामा।
दसैँमा आउँदा
अहिले खुट्टामा ढोक्दा हुन्छ।
तर मामाले निम्छ।
खुट्टामा।
भयो भयो, बनाइसक्यो।
अलिक पानी लाग्यो नि, पानी।
अलिकति पानी हाल्नु पाए भए हुन्थ्यो। किन?
किन?
कतिको पुग्छ पनि।
अहिले नि गर्न थालिस्।
होइन ल, हामीलाई गर्नु दिनु।
मामा आफ्नै मामा
कसले मैले थाहा छैन नि, निनीहरूलाई पालो दिनु पर्यो नि त।
लु लाउनु, लाउनु,
गर्ने त्यहाँ बढी गएको होला।
यसले त दाजुलाई पनि।
जान्दैन के गर्नु?
अब के दिनुपर्छ? झगडा नगर्नु, मिलेर गरी खानु भन्नु न, भइगयो नि। नबाज्नु, नजुत्नु।
भदैनी बुहारी भदै राम्रो होस्, कति राम्रो होस्
भन्ने होस्।
भन्ने होस्।
बरु हाम्रो कान्छी नानीले पो मजाले आशिक दिनुभयो।
दुःख सुखमा साथ दिउन्।
दुःख सुखमा साथ दिउन्।
भन्नु बिर्सिनु भयो त अनि।
ए पानी राख्नु त्यहाँ एउटा पुस्ने पनि चाहिन्छ खै।
बल्ल।
अब सकिएपछि लाउनु नि, सकिएपछि।
भिनाजुले बल्ल हात पुछ्ने पनि लिएर आउनु।
सकिएपछि लाउनु हुन्छ अहिले।
तल राख्दा नि हुन्छ।
हुन्छ।
लमेला त बिर्सियो।
झन्झरा देखेर बसाइदिएको झन्झरा।
बुढो मेरो सोल्टी है।
यहाँ झन्झरा तल बसाइदिएर माथि देख्दैन भनेर माथि निकालेको झन्झरा तिमीले त कस्तो बाटो बाटो आउँदा कहाँ।
यता पनि टिकै नलागिकन कस्तो उल्टो समय आउनु थाल्यो।
अब बुढो भइसक्नु भयो त्यही भएर। निधारमा टिकै छ नि त, त्यही भएर बिर्सिनु भएको होला।
होला।
लक्ष्मी लगाइसक्यो, अब हाम्रो पालो पायो त कहाँ।
लागेको छैन।
दिदीहरू।
हामी त अब
अब सबै क्युमा हो नि, भाउजूहरू बाँकी नै छ है।
बेवाला होला अनि ऊ होला, विक्रमले लाउनु पर्यो।
ल
मामा माइजूलाई
आजै हो मामा माइजूलाई टिका लगाइदिनु पर्ने।
भोलि पर्सि त लाउनु पाउँदैन, आजै हो।
ताप्ने भइसकिगयो।
हे भगवान्। खै बहिनी आफै दिनै जान्दैन त।
मनमा नै
भइसक्यो।
गहिरो लगाइदिन्छु है नरिसा।
हजुर। त्यहाँ बसेर हुन्छ त, अगाडि गएर हेर, उभिन जा। पुगेन कि
धनी भइरहेछ।
उहाँ जाउँ त मुनासँग।
कसलाई चाहिएको?
मुनासँग जाउँ न, मुनासँग।
कुरा गर्नुपर्छ, कुरा गर्नुपर्छ।
ए फेरि एकछिन न हौ।
आफ्नो काम त गर्नुपर्छ।
छुइनँ।
हातै ढोक्दा हुन्छ होला।
सबै लाएर आइछ।
चिसो भयो खुट्टा।
ल ल ठिकै।
बहिनी दिदीले पनि हात
बाजुलाई त तिहार आयो जस्तो हुँदै होला।
तिहार आयो जस्तो लाग्यो मलाई होला।
तिहारमा चाहिँ आउनु छैन।
आज जिताउने बेला त हो नि।
तिहारमा चाहिँ आउनु छैन, आज चाहिँ लाग्यो।
भाइलाई भेट दिनु हुँदैन।
भेट किन दिनु पर्छ? त्यही त उल्टै दिदीलाई दिनु पर्यो भेट।
खुट्टा खुट्टा।
मुनासँग छ क्या?
यता फर्किनु न, यता फर्किनु न, यता।
तैँले पर्दैन, तैँले पर्दैन क्या, हामीले पो हो त लगाइदिने। तैँले पर्दैन टिका पर्दैन, तैँले पर्दैन।
तैँले पर्दैन हौ, दिँदैन।
पाजुको पालो आयो।
पर्दैन।
ए पर्दैन, पर्दैन, तैँले पर्दैन।
हामीले पो हो त। तैँले पर्दैन।
दाजुभाइ
बहिनीले लगाइन्छ त।
आशिक आशिक पाजु।
भेटेको त लाइन्छ त।
होइन नि,
दाजुभाइले लाग्ने हो।
हामीले चाहिँ लगाइदिने हो त। होइन,
पर्दैन क्या।
दाजुभाइले लगाइदिने हो क्या।
के गर्नु, ठुस्छ होला दाइ पनि।
आशिकले त यस्तो दिनुभएको।
त पनि पर्ने भयो नि फेरि।
त्यही भएर त अहिले टिका लगाइदिएन मलाई त।
त्यही त, आशिक त ठुस्स पो पर्ने हो कि भनेर दिनुहुँदो रहेछ।
के भन्नु त?
आयो मैले।
एकछिन एकछिन।
के ल्याउनु?
अहिले खुट्टा ढोकुलाई
पैसा?
हात पुस्न अरे।
हात।
खुट्टा ढोक्छ क्या उतालाई खुट्टा किन?
ए आज त टिका लगाइदिएर पैसा तपाईँले दिने नि, खुट्टा चाहिँ तपाईँले ढोक्ने?
पैसा पनि दिने,
पैसा दिने बित्तिकै
पैसा पनि दिने ढोक्ने।
पैसा पनि दिनु, ढोक्नु त खुट्टा पनि उचाल्छ।
विमला छ, कमला छ, छ नि त।
कान्छी खोइ, कान्छी माइजू खोइ, शैली माइजू।
हुन्छ हुन्छ, लगाइदिनै पर्दैन दाजुभाइ।
छोरा लाउने क्या, ठिक ठिकै लगाएर आएछ यसो हात लाने
विधि मात्रै गर्नु, टिका त छँदैछ नि।
टिका छँदैछ आखिर त्यहाँ।
तपाईँको हात मात्रै बिगार्नु न, अलिअलि रातो बनाएर।
माइजू है।
माइजूले टिका लाउँदा नआउँदो रहेछ। यो त्यो दसैँमा त आउनु पर्ने छ।
लु भाइले पनि लगाइदिनु।
लगाउँछ नि त।
यो खुट्टा ढोग्ने चलन हराउनु नि भनेको।
नढोकेपछि हराइहाल्छ, किन हराउनु पर्यो?
ढोग्ने मान्छेले भाग्यमानी सम्झिन्छ।
नढोकेपछि हराइहाल्छ नि, किन हराउनु पर्यो?
कान्छी माइजू खोइ त।
अब म पनि यता सार्नु पऱ्यो नि त, भाइ भेट्नु पर्ने। होइन, म कहाँ देखेको यता सार्नु मात्रै भनेको।
रामु कहाँ बसेको? आउनु भएको छैन। हाम्रो भान्जालाई ल्याइदिनु पर्थ्यो नि त यता।
पालो आएको छैन।
आउँछ नि त।
पाला।
भान्जालाई त दसैँमा।
आफै मिल्छ क्या।
हो र? तिमीलाई दिन्छ अहिले नि, अब
अब एक दुई वर्ष पछाडि।
अब कान्छा मामाले
ए फुल छैन कान्छीको पैसा मात्रै हो कि।
के भन्नुभयो?
घाटको सुई निक्लेको छैन आज।
के भन्नुभयो?
बुझ्नु भएन।
माइजूको पालो पनि छ।
क्या भेट्ने बित्तिकै लौ भान्जा भनिहाल्नु।
के भयो?
माइजू हुन्छ। कान्छा मामा हुन्छ नि त।
अब दिदीको पालो, दिदीहरूको अब
10 रुपियाँ पैसा पनि दिनु टिका लगाइदिनु।
क्या आउनु भइसक्यो त हो नि त। पछि बिहे गरेपछि भन्नुहुन्छ त, यतिकै भाउ खोल्नु त।
गर्नुभयो भने त कहाँ भन्नु?
राम्रो मुखले एकता खाना
यसो आउँदाखेरि राम्रो दिन
किन खाना मुख चाहिँ राम्रो गर्नु, खाना नदिए पनि भन।
मुख चाहिँ राम्रो गर्नु पर्यो, खाना नदिए पनि बरु नदिए।
जे जस्तो भए पनि दिदी आउँदाखेरि बैगल काटेर दिने नि हो।
भाग चाहिँ काट्नु नबिर्सिनु।
मामालाई आशिष चाहिँ के दिएको त? मामालाई आशिष
धेरै पोस्ट जानु, धेरै पैसा कमाउनु भनेर।
मामालाई आशिष
मामालाई माइजू आओस् राम्रो।
अब
कसले गर्छ? अहिलेको बुहारीले गर्छ, बुहारी छुटेर बस्छ।
त्यही त।
मामालाई एउटा माइजू राम्रो ल्याउनु।
आशिष चाहिँ लागेको छ।
धेरै पढ्नु।
मामाको बिहे पनि खान पाइयो होइन? मामाको बिहे पनि खान पाइयो।
मामाको बिहे खानु पनि ठुलो कुरो हो होइन? मामाको बिहे किन? मामालाई चाहिँ राम्रो बिहे खाने भन्ने छ र।
त्यही त।
के भयो त? दादा सुतेको
अलि सर्नु न तपाईँ। अलि
अलि अरू खुट्टा रोकिदिनु पऱ्यो।
परे हुनु के परे हुनु।
यो पछाडि सार्दिनु न अलिकति, सिधा यस्तो पारेर राखिदिनु।
आज त मामा पनि भान्जीले पैसा दिन्छ भनेर उहाँ हेर्नु न कस्तो
माइजू आओस् राम्रो गरोस् त, मलाई केही चाहिएको छैन।
कान्छी भान्जीको पालो।
छोरी अब बुवासँग जाउँले एकछिन।
आउनु आउनु त अनि।
एकछिन हौ, एकछिन क्या।
मम्मीले टिका लगाइदिने अरे नि मामा माइजूलाई। मम्मीले मामा माइजूलाई टिका लगाइदिने अरे मामा माइजूलाई। उहाँ हेर, उहाँ हेर, उहाँ हेर त मामा माइजूले भक्का पनि पैसा कमाउनु हुँदैछ। अजाले
भाइले पनि टिका लगाइदिनुपर्छ अजालाई।
अजाले
फेरि अहिले झम्क झम्क
रामुलाई।
अहिले एउटा चुप लाएको फेरि अर्को सुरु भइगयो।
चुप लाग्यो भनेको अहिले
मम्मी कहिले आउने?
अब नातिको पनि पालो आउँदैछ टिका लाउने।
माथि गरेर
सकी त गएको के सकी त गएको टिका लाउनु
अब गरी गरी सक्दिँदा नि हुन्छ।
सकी गयो त्यही त।
अब इच्छा हुने लगाइदिँदा हुन्छ।
उता राख्नु नि
राखेर ढोक्नु नि हौ। राखेर
अब बहिनीहरूको पालो बस्न अब
भान्जाहरू दसैँमा छेउमा बस्ने।
नानी त मम्मीले टिका लगाइदिने अरे।
मुना ल्याइदिएर गइसकेको
छैन।
होइन नि, टिका त लगाइदिनु पर्छ त।
मोबाइल छैन यार।